Bhote Koshi, the river once known to be the best commercially run technical river in the world-class scene. This is the river that helped me pursue the dream I dreamt when I was 12. This is the river that taught me to respect, to fight, to love. This is the river that gave me a lifetime opportunity. But this mighty river has fallen into greedy hands. Hydropower tunnels and sand extractions have diminished its powerful flow, and those living by its bank are losing their livelihoods and their health. Bhote Koshi is breathing her last breath, and this might be my last run down this beauty.
अब यो पर्यटक क्षेत्र चाहिँ राम्रो हुन्छ। यो हाइड्रो आएपछि तपाईँहरूलाई फाइदा हुन्छ, यहीँको मान्छेले रोजगारी पाउँछ, यहीँको मान्छेले अब काम पाउँछ भनेको थियो। तर आखिर आएर त यहाँको मान्छेले काम पनि पाएन, रोजगारी पनि पाएन।
यस्तो खालको विकास पनि चाहिन्छ, नचाहिने भन्नु खोजेको होइन, तर यसलाई पनि व्यवस्थित गर्नु पर्यो। सबैले एकले अर्कालाई नमारिकन, होइन, यो वातावरणलाई पनि जोगाउनु पर्यो, टुरिज्मलाई पनि जोगाउनु पर्यो, होइन, अरू विभिन्न किसिमका अब प्रोजेक्टहरू पनि आउनु पनि पर्यो, ल्याउनु पनि पर्यो, किनभने नत्र त विकासै हुँदैन, होइन। होटल मात्रै भएर पनि भएन, खोला मात्रै भएर पनि भएन, होइन, हिमाल मात्रै भएर पनि भएन, होइन। यस्तो विभिन्न अब भनौँ न, अब हाइड्रो पावरहरू मात्रै भएर पनि भएन, हर चिजलाई जोगाउनु पर्यो, सबै जुट्नु पर्यो कि, अनि मात्रै त्यसमा विकास हुन्छ।